कता हिँडेको नानी?
भोजपुर।
यतापट्टि ल्याउँछ र त्यस्तो चिल्लो खाले उ गर्नु
ल है, हामी चाहिँ यहाँ गाडी वेट गरिरहेको छौँ। अब चाहिँ गाडी आइपुग्यो।
छौँ। अनि अब यहाँ चाहिँ हाम्रो थोरै नानीको लागि ल यहाँ चाहिँ पुङ्खा राईलाई चाहिँ
हुन्छ, हिँड्दै गर्नु हस्।
दाउमा भेटौँ अब त्यहाँ नानी। ल यता चाहिँ खाजा आइसकेको छ साथीहरू। यहाँ है यो चाहिँ गेडागुडी र थोक। यता चाहिँ खाजा खाँदैछौँ यता नानीहरू म।
उठाना यो गाडलाई मान्छे
5 25 5ले होइन 2500
पठाउ त।
3 मासम्म थियो।
ल भाइ जानु है, गयौँ हामी।
ए पानी पो रहेछ त।
पानी पानी रहेछ। ल हामी
कता हिँडेको नानी?
भोजपुर।
के गर्नुको लागि हो?
खै थाहा छैन।
के खानु हिँडेको अरे?
हाई नमस्ते। के नमस्ते भनेको?
नमस्कार।
नमस्कार।
सेवा।
सेवा।
आरामै हुनुहुन्छ होला सबैजना होइन? हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ हामी सबै परिवार, मेरो छोरी श्रीमती लगायत म भोजपुर जाँदैछौँ घुमघाम गर्नको लागि। यसो छोरीले के खाने रे नानी?
मोमो।
मोमो खाने अरे। म चाहिँ स्याउ खानु जाँदैछु। बुढी चाहिँ के खाने हो?
म त केही पनि खाने होइन मेरो।
ल अनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि दसैँ सकिएको छ, अब तिहार नजिकिँदैछ, त्यही भएर थोरै घर आएपछि सोपिङको लागि, घर आएपछि यसो माड मसला नुन तेल किन्नको लागि हामी चाहिँ आज फ्यामिली नै परिवारै जाँदैछौँ भोजपुर होइन। अनि भोजपुरमा गएर अब हामी के के किन्छौँ होइन, यसो घरको माड मसला लगायत लत्ता कपडाहरू पनि यसो नानीलाई एक जोड जति कपडाहरू किन्नु भनेर नानी नै लगेर गएको। कोही बेला ठुलो हुन्छ, कोही बेला सानो हुन्छ है, म जत्रै भइसक्यो। त्यही हो साथी, अब हेर्दै गर्नु होला, एकदम हेरेर हामीलाई साथ दिनु होला है त आज हाम्रो यात्रामा।
यतापट्टि ल्याउँछ र त्यस्तो चिल्लो खाले उ गर्नु कहाँबाट?
होइन नानी, आज मेरो छोरीले मोमो खाने भन्दैछ। यहाँदेखि केही तल गाडी लाग्छ होइन, सधैँ पनि तपाईँहरूले अब हेरिराख्नु भएको नै छ। अनि त्यहाँसम्म चाहिँ हामी हिँडेर झर्दैछौँ मजाले होइन। अझ भोजपुर बजार सबै परिवारसँग घुमेर मजाले आउने हो। घरमा चाहिँ अब सुँगुरहरू चारोहरू चाहिँ टन्नै ल्याएर आएछौँ हामीले, कुखुराहरूलाई पनि चारो टन्नै दिएर जाँदैछौँ। अनि बेलुका चाहिँ फेरि आएर लाउनु पर्ने हुन्छ, पकाउनु पर्ने पनि हुन्छ। बेलुका 5-6 बजेतिर चाहिँ आइपुगिन्छ होला। भोजपुर बजार हिँड्ने गऱ्यो।
बजार गएको? ए
के गऱ्यो बाबु, के खेल्दैछ?
रोएर बिदा भएको अहिले बल्ल।
ए रुएर बिदा।
बाउ छोरा छोरी नै जाँदै गरेको।
अँ देमा आज त यसो परिवारलाई घुमाउनु लगेको नि। हजुर घरमा कोही पनि होइन, आइपुग्छौँ हामी बेलुका फेरि। चारो सारो लगाइराखेको अनि त्यहाँ अराइरहेको छौँ, दिउँसो लगाइदिनु भनेर। दिउँसो त्यहाँ नेवारी सालीले लगाइदिन्छ होला। ऊ दिनेश हौ छोरी छोरी रनिङ रनिङ खोइ रनिङ हो। आमा।
अब कतिखेर आइपुग्छ गाडी अनि मात्रै जाने हो। गाडी
ल यहाँबाट उता चाहिँ कता जान्छ? फलाडे जान्छ। गाडी चाहिँ यहाँ आउने भनेको छ, नत्र तल झर्नु पर्थ्यो। आज यहाँ फेरि एकजना प्यासेन्जर लिएर आउँदैछ तलदेखि गाडी, अनि हामी चाहिँ वेट गर्दैछौँ है। ल है, हामी चाहिँ यहाँ गाडी वेट गरिरहेको छौँ। अब चाहिँ गाडी आइपुग्यो, अब गाडीमा जान्छौँ। यहाँ पनि टर्निङ पुग्दैन रहेछ है गाडीको।
लु माथि कुना सेप्यो भने पुग्छ नि।
यहाँदेखि घुमाइ ल्याउनुपर्छ कि यस्तो गरेर।
माथि उकालो चढ्दियो के।
पसौँ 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 पसौँ।
यतै बस्नु ला खतम भइगयो नि।
आउँदाखेरि तपाईँ अगाडि नै, तपाईँलाई खासै मात्दैन रहेछ, बिस्तारो गइन्छ। एकछिन है, फलाटेको झ्यास त आम्मामामा झ्यास त कम त साम्पुङ त यहाँभित्र पो पसिगएछ ल, कसरी निकाल्नु नि यो साम्पुङ घारी त। हजुर आउनु नि,
ल हामी चाहिँ गाडी चढिसक्यौँ। अब आजको हाम्रो यात्रा चाहिँ भोजपुरसम्मको हुनेछ है साथीहरू।
जाँदामा त बाबा मात्रै जाने,
ल जाउँ भाइ।
जन्सनको बाबा मात्रै जाने होला कि।
अनि आज त गाडी प्याकै थिएछ त, किन नजानु खोजेको तिमी चाहिँ?
म दाजु हन लसुन रोप्नु पर्ने।
तपाईँहरूको सिडिओको काम त भइहाल्छ फटाफट।
तल बजारमा पनि काम छ अरे बिहान फेरि।
ल जाउँ जाउँ जाउँ, पसौँ।
खै तपाईँ झोला
कान्छा पस त पहिला
नानी र म झेलमा बस्छौँ है।
जेलमा बस्ने। ल ल ल ल जाउँ जाउँ जाउँ।
जाँदा जाँदा निकाली पठायो भने
गइदिउँ न त। ल हामी चाहिँ अब गाडी फुल भएको छ यहाँदेखि।
टाढो हेर्नुपर्छ जेठी।
अँ
मात्नेलाई त टाढो न नजिक जसै पनि मार्छ है।
मात्नेलाई त गन्धले मात्छ हौ।
अँ त्यसले नै मलाई त मेसिन चलाएको त्यसले नै मार्छ।
किनेको नि त हामीले।
छेत्रीहरू त मलाई त्यहाँ
अँ चम्बेले अब कसको मिलाएर हालिदिएको छ नि।
ल है साथी, हामी चाहिँ यो बमखुवा खोलामा आइपुग्यो। गाह्रो छ हौ, गाह्रो छ।
यहाँ हल्का मर्मत भएछ है।
अँ मर्मत भएछ कान्छ। ल हामी चाहिँ ए एकछिन माथि देउराली झरिसक्यो, यता देउराली आइसकेको छौँ होइन। अब हामी यहाँ थोरै बेर नानी आऊ छोरी। ओ कुकुर
हामी चाहिँ माथि सिडिओ कार्यालयमा हाम्रो चाहिँ काम थियो, अनि त्यता चाहिँ हामीले चाहिँ कामहरू सकेर चाहिँ फर्किसकेको छौँ। अनि अब यहाँ चाहिँ हाम्रो थोरै नानीको लागि सपिङ छ। नानी चाहिँ सन्दीप भाइसँग पठाइदिएको थियौँ, कहाँ पुग्यो फोनै लाग्दै छैन है, उसकै लागि काम छ। बजार चाहिँ साथीहरू त्यो औषधि दिनुहोस् न ल मलाई, औषधि होइन भिटामिनहरू चाहिँ। अनि यो पनि दिनु न एक महिना।
ल यहाँ चाहिँ हामी औषधि लिँदैछौँ। हाम्रो अब सपिङहरू सुरु हुँदैछ। बिस्तारै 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 सपिङहरू गर्दै हामी चाहिँ
यो चाहिँ महिनाको एउटा हो,
जान्छौँ। रात पनि पर्न लाग्यो, माथि हाम्रो सिटीमा अघि काम थियो होइन।
लिनु पाउनु
भयो नै होइन, नानीहरूलाई फोनै लाग्दैन त, कता गएछ? यहाँ करुवा किनौँ न, करुवा पाउँछ आन्टी? ए भक्कु यो चाहिँ हामीले अर्को चलाइदिएको थियौँ कि।
कहाँ राख्नु भन्नुभयो?
भयो सामान ल्याउनु। ल जाउँ ल। हामी चाहिँ सपिङ गर्दैछौँ। अब सपिङहरू गरेर चाहिँ टक्क फर्किने।
ल यहाँ चाहिँ पुङ्खा राईलाई चाहिँ सपिङ गरिदिइसक्यो। अनि अब हामी चाहिँ तलतिर जाँदैछौँ, सातधारातिर अम्बकहरू किनी लानु पऱ्यो भनेर। अनि आज चाहिँ खासै काम थिएन होइन साथीहरू, अनि त्यही मेरो राष्ट्रिय परिचय कार्ड बनाउनु मात्रै कि त्यो बनाउनको लागि चाहिँ आएको थियौँ। अनि बनाइसक्यो, अलिक ढिलो ढिलो भयो नि त, घुइँचो थियो, भिड थियो। अनि हामी चाहिँ जाँदैछौँ यता तलतिर। अनि अनिल राई चाहिँ माथि मेरो फोन चाहिँ एक्कासी बिग्रियो कि खोइ के भयो भयो, अनि बनाउनु हुँदैछ, आउन बनाएर ल्याउनु हुँदैछ। अनि माथि छोडेर हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ यहाँ तलतिर के के किनमेल गर्दै गर्नु पऱ्यो भनेर अम्बकहरू अलिकति लानु पऱ्यो, खाजा पनि खाएको थिएन। अनि मेरो मोबाइल चाहिँ एक्कासी बिग्रेर माथि बनाउनु हुँदैछ अनिल राईले चाहिँ के भयो भयो कि कस्तो। हामी चाहिँ जाँदैछौँ लु तल अब अम्बकहरू किन्नुपर्छ। अनि
बाटो बिग्रेको
बनाउँदै गरेको यता चाहिँ बाटो बनाउनु हुँदो रहेछ,
कसरी कसरी बिग्रेको?
बनाउनु भएको के यो भलले पानी परेर भलले के बिग्रेको हो। हो छोरी यता बाटो बनिँदै रहेछन्।
झन् खोल्नु
ल यता
के
सधैँ चाहिँ यता हुन्छ त, अम्बकको सिजन गएको हो कस्तो हो। ल यता चाहिँ
2 किलो 700 मात्रै।
हामीहरू जान्छ, हामीहरू जान्छ। ल्याउ
पैसा म बेग्लै हिसाब गर्नुपर्छ यो मेसिन पुगेर
त्यतातिर सब्जीहरू बानानाहरू रहेछ,
बिग्रेको त होइन, ऊ सक्यो चार्ज सक्यो। म हिसाब गर्नु यति लानुहुन्छ?
छैन रहेछ हौ अम्बक त। अङ्कल अम्बकहरू छैन?
अम्बक त छैन अहिले।
म अलिकति खोज्छु ल। एप्पलै लानु पर्ला। आउनु 3 केजी 4 केजी अट्ने दिनु न।
4 केजी हाल्ने।
हजुर ल यता चाहिँ स्याउ देख्न सक्नुहुन्छ, यो चाहिँ लानुपर्ने छ यहाँ फलफुल।
ओके यता आउनु यहाँ। म त्यो मेसिनले दिँदै छैन, अनि के हिसाब गर्नु पऱ्यो नि, मेसिनले दिँदै छैन।
नयाँ स्याउ त आएको छैन है अङ्कल?
नयाँ हो यो।
नयाँ भन्नुहुँदैछ।
नयाँ भने काँचो नै।
ल
ल यता चाहिँ एप्पल किन्नु हुँदैछ। यो त ऊ होइन आउनु थालेको छ, एभोकाडो होइन अनिल राई?
मिलाइदिनु ठुलो हालेर
यो काँचो
कस्तो पाकेको छ नि छोरी।
तपाईँलाई म पख न।
यो मिठो हुन्छ, मलाई त मन पर्दैन, फुसुक फुसुक हुन्छ अरे भन्नुहुन्छ।
आन्टी यो हाल्नुहोस् त।
403 हुँदैछ, 4 त्यति नै।
अङ्कल है।
यो तपाईँलाई दुईवटा
बानाना लानु हुने कि होइन?
कति भयो त्यो?
कोकोनट खोइ खाने कति हो यस्तो? त्यो पनि राखिदिनु अब।
110, 745। यो भयो 745, 110, 855।
745।
त्यो कति भयो?
त्यो त मेरो होइन।
ल
खै ल्याउनु यता, त्यहीँ बोक्नु हुने,
855 काट्नु।
यो ठाउँ त खानु पऱ्यो सब।
खानु हुने
लगाइदिनु।
एकछिन है नानु। ए बाबाले ब्यागमा लाउनु हुँदैछ। ल अब चाहिँ लगभग सामानहरू किनेर सक्यो, खास चाहिँ आज चाहिँ थिएन। अब दावामा छ थोरै हाम्रो सामानहरू, यहाँ सुँगुरलाई पिठोहरू लानु छ है साथीहरू। यस्तो छ यता चाहिँ बाटो पुरै बनिँदो रहेछ। त्यति हो, आज चाहिँ कर्चेकार बनाउने काम मात्रै छ हाम्रो। ल यहाँनिर हामी चाहिँ गाडी आएको आइपुगेको
फोन गर्न कति बेला आउँछ?
कति बेला आइपुग्छ त नि?
छौँ। अब चाहिँ हामी जान्छौँ, हाम्रो दावामा काम छ। अब लगभग रात परिसक्यो, घरमा पनि कोही छैन है हाम्रो विजय।
पस न पस। आज यस्तो दिमाग खराब,
यो दसैँ तिहारमा आउनेहरू रहेछ नि।
खाजा साजा केही खाएको छैन। ल जाउँ
दावामा खानु ल, हामी सामानहरू कि
जाउँ, त्यो लोड गर्दा खाउँला।
हामी चाहिँ अब सपिङहरू भोजपुरदेखि चाहिँ
रात पर्ने भइहाल्छ।
अनि भाइ माथि ढिलो गरिदियो कि उमा मान्छे कम्ती थियो भने लाइन बस्नु
सकेर फर्किँदैछौँ। अब दावामा केही सामानहरू दिनु छ होइन। आज काम ज्यादा भएर टाउको पुरा दुखिरहेछ।
अब फेरि आउने कुरो भएन, काम सक्नै
जस्तो
भिडियो सिडियो पनि अब राम्रो गर्नु पाएन होइन।
पर्यो।
अब कतिपय ठाउँमा भिडियो गर्नु पनि नमिल्ने हुन्छ होइन।
फेरि झऱ्यो। ल हामी चाहिँ भोजपुरदेखि जाँदैछौँ है साथीहरू।
अब यो लच्छे काट्छ नि, यहाँ त फुच्चे लगेर जानुपर्ने होला।
अनि
को फुच्चे? यो को रवि हाङको छोरो हो कि?
ए अघि माथि बाचुनाकोमा हुने त उही पो हो कि के हो? र त अभिसान जस्तै छ भनेको फेरि बोलेन
अभिषानले लगेर गएको थियो होला
होइन। कोसँग आएको भोजपुर मन नपर्ने मान्छे हँ होइन?
यहाँबाट पल्टाउनु, यसलाई पक्रेर लानुपर्ने
पर्दैन, यहाँ खेल्दै जान्छ।
होइन नि, छ नि मान्छे यहाँ फुलको
अब यो पनि जेठाहरूले पो जिम्मा दिनुभयो।
के के छ नि भोजपुरकै?
त्यो नानीको लुगा सामानहरू के के
सिटमुनि
ए ल
केहरू।
सिटमुनि त्यो झोला पनि
अँ बनाउनु थियो अस्ति। ल हामी चाहिँ देउराली आइपुगेको छौँ, देउराली चोक। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ।
ओए कहाँ आइपुग्यो ऊ सामान?
हजुर, सामान पछाडि आउँदैछ अरे काठमाडौँ गाडीमा।
कहाँ आइपुग्यो सामान?
कहाँ र त?
उतै रिसिभ गर्दा हुँदैन दाउमा?
हजुर, फेरि यहाँ पे गर्नुपर्ने नि त सामानको पैसा।
दाउमा रिसिभ गर्दा हुँदैन? ए कहिले अनि पर पो होला त।
आज भाइको के अरू फोन नलागेको थोरा खोजिन हामी।
म जुना दिदीहरूकोमा बसेको थियौँ कि त्यहाँ फोनै लाग्दैन रहेछ क्या मजाले।
कहाँ बसेको थिएँ? गर्दा गर्दा यार हामी
फेरि पुङ्खामालाई ठ्याक्कै उको फोन चाहिँ दिइराख्ने क्या भगिनको।
है कहाँ आइपुग्यो अरे?
हजुर, खै गाडी उता आउँदैछ भन्छ, म एकछिन बसेर आउँछु नि, दावामा लोड गर्दा गर्दा आइपुगिहाल्छु नि।
उता भन्नाले यताबाट? यताबाट त खै बाँधे छिरो अरे, खोल्नु नि दाजु, खोलिदिनु नि त्यो बाँधे छिरो अरे।
खोइ
यहाँ छैन खान अगाडि, यहाँ त हामी छौँ।
अगाडि
पल्लोपट्टिको जानु
अगाडि होइन, माथि यताबाट खोल्नुपर्छ, यताबाट चढ्नु। सानो थिच्नु न,
खान अगाडि है भनेको त।
पल्टाउनु बाहिरको पल्टाउनु।
हुन्छ, हिँड्दै गर्नु हजुर।
दावामा भेटौँ अब
हस्
तेरो पो डबल खर्च हुने भयो त नि।
त्यहाँ नानी।
हजुर,
दाउसम्म टेम्पूमा फेरि।
होइन भएन अनि केटाहरू बाइकमा आउँछु म, ढिलो हुन्छ जस्तो भने हिँड्दै गर्नु नि, म बाइकमा आउँछु केटाहरूसँग।
को छ भाइ?
ल यता चाहिँ हाम्रो सामान छ, यहाँ लोड गर्दैछौँ। ब्राउन भुस कस्तो छ नि? अस्ति लगेको त खत्तम रहेछ।
राम्रो छ भाउजू।
राम्रो छ खै, अलिकति झिक्नु त। अस्ति लगेको त एउटै नलाग्ने कि।
यहाँभित्र त कुर्सी परेन।
त्यही ब्राउन होस् नै क्यारे अस्तिकै
अरे अस्तिको पनाले बोराएको छ नि त।
सेतो बोरा नै छ। ल यहाँ चाहिँ सबै मेरो सामान छ साथीहरू।
यो ढोका कसरी खोल्छ मामु?
ब्राउन होस् भदै निकाल्ने एकछिन एकछिन।
चामल चामल ए ओइ बियर बियर
निक्लिने अरे। खै खै मामु?
भित्र नआउने भाइले
कस्तो इन्टरलाइट गरेको। ल यता चाहिँ सबै सामान जाँदैछ साथीहरू। ब्राउन भुस र खुदी छ। यो चाहिँ ब्राउन भुस चाहिँ मैले सुँगुरको लागि लाँदैछु। अनि हाम्रो चाहिँ लगभग यति हो अब सामान।
सेतो भइहाल्यो उस्तै भइहाल्यो।
दावामा लोड गर्दैछु। यो चाहिँ दावा है साथीहरू।
अलिक राम्रो बोरा देऊ है।
ऊ थियो नि त मेरो राष्ट्रिय परिचय कार्ड बनाउनु पर्ने थियो। भिड रहेछ लाइन बस्दा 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 बस्दा।
1000 10,000 10,000।
को कतादेखि यहाँ त अनि बार लाउनु भएको नाग्नु भयो भने ए लडाउँछ है। ल ल ल केटाकेटीहरू होइन यता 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 अभिसन यहाँ बाबुलाई बार्नु भएको जस्तो छ। यहाँ खाजा मागिराख्नु भएको छ अरे होइन।
नानीलाई बारेको।
आऊ।
लु बस,
कहाँ बस्ने?
लु यतै बस न। ल यहाँ चाहिँ खाजाहरू पाउँछ अनि हामी चाहिँ अब यहाँ खाजाहरू खाएर जान्छौँ। यता पसल पनि छ, यता त्यस्तो रहेछ। यता हाम्रो अभिसन राई पनि छ। हो त्यता लु बस लु।
हामी हो हामी उताबाट निकाल्नुपर्छ।
यहाँ चाहिँ मामु
यता हाम्रो अभिसन राईले पनि खोजिरहेको रहेछ, लगेर जाँदैछु म।
अस्ति असारमा उता जाँदाखेरि त्यस्तो भएको नि। अनि अस्ति दसैँ अघि नजा नजा भनेको परेर पूजा गर्नु।
के बनाएको?
ल यता अनिल राई अन्डा खानुहुँदैछ। अन्डा खाने अभिसन?
खाँदैन अहिले छोड्छ, मोमो छ चिकन अरे।
मोमो खाऊ न है मोमो। अन्डाले बमिट आउँछ भन्ने। ल यता चाहिँ मोमो खै साथीहरू, मोमो नानीहरूको लागि चाहिँ उता आयो हाम्रो उसलाई यता बाबुले।
ल भाइ खाऊ खाऊ अलिकति
लु खाऊ ल, यत्रो खाइसक्छौ मोमो? यता चाहिँ हामी चाहिँ थुक्पा खाँदैछौँ।
लेख्ने छैन त्यो कुन रहेछ ले।
देखाइराखेको।
खाजा खाऊ साथी।
लु कति भयो हाम्रो हिसाब गरिदिनु त?
दुई प्लेट मोमो, तिनवटा थुक्पा भयो नि।
हजुर अन्डा दुईवटा होला।
अन्डा दुईवटा,
हजुर
दुईवटा मोमो, तिनवटा थुक्पा, दुईवटा अन्डा, 400 रुपियाँ भयो।
दुईवटा अन्डा दिनु त। ल यहाँ चाहिँ खाजाहरू खाएर हामी चाहिँ ल अब चाहिँ हामी खाजाहरू खाएर यहाँ दावादेखि चाहिँ जाँदैछौँ साथीहरू। रात पनि परिसक्यो, आज चाहिँ रातै पर्ने रहेछ। यहाँ चाहिँ हामी सबैजना जाँदैछौँ। यहाँ अनिल राई चाहिँ को त पछि जानुभयो, रात परेको भेटी त। के हो दुई तिनवटा पुङ्खामाको
आमाले अघि नै
खाखरे अङ्कलहरूसँग। अनि हजुर ल हामी चाहिँ लाग्यो अब दावादेखि।
अगाडि भारी त मजाले भयो त अन्त कति भारी हुन्छ
साथीहरू रात परिसक्यो। यहाँ चाहिँ हामी चाहिँ आइपुगेको छौँ साथीहरू। मलाई चाहिँ एकदमै गाडीले मातेर लास्टै गाह्रो बनाउँछ। अनि अहिले चाहिँ रात पनि परिसकेको छ। कति बज्यो अहिले? 7-8 बज्नु लागेछ। अनि आज चाहिँ हाम्रो ढिलो भयो नि त साथीहरू।
भनेपछि मानेटो लाउँदाखेरि थाहा भयो मलाई।
यस्तो यो रात परिसकेको छ। कतिखेर गएर घरमा गएर कुखुरा सुँगुर गर्नु लास्टै गाह्रो बनायो कि गाडीले मलाई।
नै टन्नै रहेछ नि त उठाना यो गाडलाई माग्नु
यहाँ चाहिँ सामानहरू सबै उलाउनु हुँदैछ भित्र। यता हाम्रो चाहिँ यता राख्ने ठाउँ छ।
20 मिनट पनि लाग्दैन। के के
Yes. Yes.
गाडी पो उयो आउट फाल्टो भयो त अब तपाईँलाई यहाँ
ठिकै साँझ झार्दैछ। यता चाहिँ हाम्रो खर्च सिरियलको बहिनीहरू आउनुभएको रहेछ, अनि उहाँहरू हुनुहुन्छ यता चाहिँ।
होइन नि, चामल दिँदैछु पहिला, चामल सक्नु नि।
ग्यास्ट्रिक होइन, यो मान्छेले दामा अमिलो खाइदियो कि, अमिलो खायो भने मात्छ कि ग्यास्ट्रिक।
मम्मी चाहिँ ठिक हुन्छ नि।
हुन्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन।
यसो गरौँ।
कति केजी भयो जम्मा?
खै यो 10 बोरा भनेपछि 200
500 केजी भयो दुईवटा।
500 केजी गरौँ। यो त अब मान्छे जोडी चाहिँ छुट गर्नु।
तिनीहरू पर्दैन। तिनीहरू पर्दैन अरू।
5 25 5ले होइन 2500 पठाउ त। 4900 परेछ। पैसा त्यहाँ खोइ ल्याउँदा कि मैले भएछ।
ल यता चाहिँ पैसा पेमेन्ट हुँदैछ हाम्रो।
हजुर 100 रुपियाँ होइन।
तिमीसम्म थियो।
ल भाइ जानु है, गयौँ हामी। ल अब हामी चाहिँ लाग्दैछौँ यहाँदेखि अन्डा बोक्नु।
उसम्म थियो नि टिममा उसम्म सामान हेर्दासम्म थियो।
ल ल भाइ पनि यता मासतिरै होला त कि उता जानु हुने?
म यसै जाने भाउजू।
ल जानु है त।
ल ल भाउजू।
हस् हस्।
ल जाउँ जाउँ।
ल हामी चाहिँ जाँदैछौँ। यता तल्लोपट्टि हिलो थिएन क्यारे,
होइन, उता उता हिँड्नु नि हुन्छ। ए पानी पो रहेछ त।
पानी पानी रहेछ। ल हामी चाहिँ घर निक्लिँदैछौँ अब यहाँदेखि चाहिँ। यहाँदेखि चाहिँ हामीलाई अलिकति हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ है अँधेरोमा।
साथीहरू हामी चाहिँ भोजपुर बजार गएको थियो आज होइन, सपिङहरू सबै गऱ्यो एकदम हतार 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 हतारमा। अब घरमा फेरि कुखुरा सुखुरा आएर गर्नुपर्ने हुन्छ होइन, त्यही भएर भिडियो पनि खासै राम्रोसँग खिच्नु पाइएन होइन, त्यसको लागि सरी। राम्रै भए पनि एकदमै राम्रो मानेर हेरिदिनु होला। अनि यतिन्जेलसम्म तपाईँहरूले हामीलाई आजको यात्रामा हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र हाम्रो भिडियोमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै माया सपोर्ट गरिदिने भन्दै आजको भिडियोबाट चाहिँ म अनि मेरा सम्पूर्ण छोरी श्रीमती सबै हामी सबैजना बिदा हुन चाहन्छौँ। Okay, good night, bye bye.